थारू समुदायले पहिलो पर्वको रूपमा मनाउने गुरही आज हर्षोल्लासपूर्वक मनाइँदैछ। विभिन्न कार्यक्रमको आयोजना गरी कैलालीलगायत थारू समुदायमा यो पर्व मनाइँदैछ। गुरही एक प्रकारको गाइने किराको प्रतीक मानिन्छ। यसले वातावरणलाई दूषित बनाउने कीटाणु र लामखुट्टेलाई आफ्नो आहारा बनाउने गर्दछ। यही गाइने किराको प्रतीकका रूपमा कपडाको गुरही पुतली बनाएर पूजा गरी मनाइने भएकाले यस पर्वको नाम गुरही रहन गएको हो। थारू समुदायले मनाउने गुरही पर्व एक विशिष्ट सांस्कृतिक पहिचान बोकेको जनविश्वास छ। विशेष गरी पश्चिम नेपालका कैलाली, कञ्चनपुर लगायत जिल्लामा बसोबास गर्ने थारू समुदायले यो पर्वलाई विशेष महत्त्वका साथ मनाउँछन्। यो पर्व श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमीको दिन मनाइन्छ। गुरही पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, रोगव्याधि महामारी घरमा प्रवेश नगर्ने जनविश्वास रहिआएको छ। पर्वका अवसरमा विभिन्न कार्यक्रम पनि आयोजना गरिन्छ। गुरही पूजाका अवसरमा कैलालीका स्थानीय तहहरूले सार्वजनिक बिदा समेत दिएका छन्।